कालेबुङ जिल्लाको रेलीपारी लोवर पाबुङ निवासी बिक्रम रसाइलीको घर आज दिउँसो आगलागी भई पूर्ण रूपमा जलेर खरानी बनेको छ। दुई तले घर अनि किचन दुवै जलेको छ भने उक्त आगलागी बिजुली बत्तीको सर्ट सर्किटकै कारण भएको उनीहरूको भनाइरहेको छ। आगलागीको समय सबै अलैँची टिप्न गएको अनि घरमा कोही पनि नभएको बताएका छन्।
लोवर पाबुङ तल गाउँबाट। यो हाम्रो घर आगो लागेकोले गर्दा यो बिजुलीको खासमा तारले उयो भएकोले सर्ट भएर आगो लाग्दाखेरि अब हाम्रो घर अब जलेर अब हाम्रो लुगा मात्रै छ, अरू केही नै छैन। जलेर गएपछि कागजपत्रदेखि लिएर गएको सबै कुरा लुगाफाटा गयो, भाँडाकुँडा पैसा रुपियाँ कति गयो त्यो जलेर गयो।
जिउको लुगा मात्रै छ।
हाम्रो लगाएको लुगादेखि बाहेक अरू केही नै छैन।
जस्तो कि अब म सोध्छु नि तपाईँलाई होइन, यहाँनिर अब तपाईँको घर चाहिँ कस्तो थियो? दुई तले घर थियो होइन, हाम्रो किचन थियो त्यो पनि भन्नु नि होइन।
हजुर
त्यसमा अब हाम्रो सरसामानदेखि त्यहाँभित्र राखेको रुपियाँ पैसा त्यो सबै पनि गएको थियो, त्यही कन्टेनरमा।
हजुर
हाम्रो घर चाहिँ दुई तले थियो भनेर बुझ्यो होइन, दुई तले थियो होइन,
हजुर दुई तले थियो हाम्रो घर। अरू
होइन घर चाहिँ दुई तला थियो हाम्रो चाहिँ, त्यो भनेर सुरु गर न होइन।
हजुर घर दुई तला थियो, सबै अब काठकै काठको थियो, दुई तला थियो।
अन्त केही पनि एकछिन एकछिन
अब किचन पनि दुई तलाको भनौँ, अब माथि च्यादरै छ सबैमा।
मजाले भूमिका बाँधेर भन्नु नि माल।
दुइटै घर मजबुत घर थियो, ठुलो घर काठको दुई तले घर, ठुलो साइजको घर थियो।
हजुर
किचन पनि त्यसकै तल्लो साइडमा किचन घर पनि ठुलै घर थियो, दुई तले घर नै थियो। अन्त लाइनको सर्टले गर्दाखेरि आगो लाग्यो, घरमा मान्छे कोही पनि थिएन। यति बेला अब अलिअलि अलैँचीको सिजन थियो, अलैँचीमा खेताला गएको थियो यो घरको बाउ छोरा चाहिँ। अन्त माथिबाट कुदेर आएर यसो हेर्दाखेरि केही निकाल्नु पनि पाएन। कागजपत्र, रासन कार्ड, जमिनको ढट्टा पर्जादेखिको लिएर टोटल लुगाफाटा, भाँडा बर्तन घरभित्र भएको यिनीहरूको यो काकाको छोरा हो भतिजो केटा, यिनीहरूको केही पनि सम्पत्ति भने अब कति जे थियो रुपियाँ पैसादेखि लिएर केही सामान बाहिर झिक्नु सकेन। हामी पनि कुदेर आयौँ। गाउँलेहरू अहिले मोटामोटी 100जनाभन्दा बेसी जम्मा भएको थियौँ, तर उपाय लागेन। एउटा सानो पाइपको 3-4 पाइपले मात्रै आगो निभाउनु सकिएन। बाँसले घोचेर के गरेर पनि हामीले उपाय केही लाउनु नसक्दाखेरि दुईवटा घरको जति पनि छ यिनीहरूको सम्पत्तिहरू सबै स्वाहा भएर गयो। अहिले गाउँलेहरू सबैजना हामी जम्मा भएको छौँ र अब यो बर्खा मासमा पानी झरी आउँछ। 5जनाको परिवार छ यिनीहरू, नानी छ सानो 1 वर्षको नानी बुहारीको। अन्त यिनीहरूको बस्ने केही पनि छैन। एउटा सानो गाईको गोठलाई चाहिँ गाउँले मिलेर गाई चाहिँ खोलेर खेदाइदिएर त्यो एउटा गोठलाई चाहिँ बचाइदियो। अलिक मासतिर थियो, अलग्गै थियो गाईको गोठ चाहिँ, अरू बाँकी केही पनि सकिएन।
तपाईँहरूले सम्बन्धित विभागहरूबाट कस्तो एक्सपेक्टेसन, के आशा राख्नु भएको छ त्यो पनि भनिदिनुहोस्।
अन्त यसो सम्बन्धित विभागबाट केही अब पाउने सहुलियतहरू, अब यो घडीमा बर्खा मासमा बस्ने असुविस्ता छ, छेउछाउमा घर अर्काको छ, उनीहरूकै फ्यामिलीलाई हटाएर हामी बस्नु पनि अलिकति अप्ठ्यारो मिलेन र अब हामीलाई यसो विभागबाट केही गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै।
हुन्छ, ठिक छ।
सही हो, दामी भन्नुभयो तपाईँ।
म विशाल रसाइली, लोवर पाबुङ तल गाउँबाट। यो हाम्रो घर आगो लागेकोले गर्दा यो बिजुलीको खासमा तारले उयो भएकोले सर्ट भएर आगो लाग्दाखेरि अब हाम्रो घर अब जलेर अब हाम्रो लुगा मात्रै छ, अरू केही नै छैन। जलेर गएपछि कागजपत्रदेखि लिएर गएको सबै कुरा लुगाफाटा गयो, भाँडाकुँडा पैसा रुपियाँ कति गयो त्यो जलेर गयो।
जिउको लुगा मात्रै छ।
हाम्रो लगाएको लुगादेखि बाहेक अरू केही नै छैन। अरू सबै अब काठकै काठको थियो, दुई तला थियो। अब किचन पनि दुई तलाको भनौँ, अब माथि च्यादरै छ सबैमा।
मजाले भूमिका बाँधेर भन्नु नि माल।
दुइटै घर मजबुत घर थियो, ठुलो घर काठको दुई तले घर, ठुलो साइजको घर थियो।
हजुर
किचन पनि त्यसकै तल्लो साइडमा किचन घर पनि ठुलै घर थियो, दुई तले घर नै थियो।
अन्त लाइनको सर्टले गर्दाखेरि आगो लाग्यो, घरमा मान्छे कोही पनि थिएन। यति बेला अब अलिअलि अलैँचीको सिजन थियो, अलैँचीमा खेताला गएको थियो यो घरको बाउ छोरा चाहिँ। अन्त माथिबाट कुदेर आएर यसो हेर्दाखेरि केही निकाल्नु पनि पाएन। कागजपत्र, रासन कार्ड, जमिनको ढट्टा पर्जादेखिको लिएर टोटल लुगाफाटा, भाँडा बर्तन, घरभित्र भएको यिनीहरूको यो काकाको छोरा हो भतिजो केटा, यिनीहरूको केही पनि सम्पत्ति भने अब कति जे थियो रुपियाँ पैसादेखि लिएर केही सामान बाहिर झिक्नु सकेन। हामी पनि कुदेर आयौँ। गाउँलेहरू अहिले मोटामोटी 100जनाभन्दा बेसी जम्मा भएको थियौँ, तर उपाय लागेन। एउटा सानो पाइपको 3-4को पाइपले मात्रै आगो निभाउनु सकिएन। बाँसले घोचेर के गरेर पनि हामीले उपाय केही लाउनु नसक्दाखेरि दुईवटा घरको जति पनि छ यिनीहरूको सम्पत्तिहरू सबै स्वाहा भएर गयो। अहिले गाउँलेहरू सबैजना हामी जम्मा भएको छौँ र अब यो बर्खा मासमा पानी झरी आउँछ। 5जनाको परिवार छ यिनीहरू, नानी छ सानो 1 वर्षको नानी बुहारीको। अन्त यिनीहरूको बस्ने केही पनि छैन। एउटा सानो गाईको गोठलाई चाहिँ गाउँले मिलेर गाई चाहिँ खोलेर खेदाइदिएर त्यो एउटा गोठलाई चाहिँ बचाइदियो। अलिक मासतिर थियो, अलग्गै थियो गाईको गोठ चाहिँ, अरू बाँकी केही पनि सकिएन। अन्त यसो सम्बन्धित विभागबाट केही अब पाउने सहुलियतहरू, अब यो घडीमा बर्खा मासमा बस्ने असुविस्ता छ, छेउछाउमा घर अर्काको छ, उनीहरूकै फ्यामिलीलाई हटाएर हामी बस्नु पनि अलिकति अप्ठ्यारो मिलेन र अब हामीलाई यसो विभागबाट केही गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोसियल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।